This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
नमस्कार, कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ रजतपट अङ्कल, यानि कि प्रकाश सुवेदी। कतिले त चिप्ल्याउने अङ्कल पनि भन्नुहुँदो रहेछ। अब आफै 2 हप्ता भइसक्यो चिप्लेको, के चिप्ल्याउनु अरूलाई मैले, होइन त? जे होस्, 2 साताको निलम्बनपछि आज फेरि एपी1 टेलिभिजनको यो लोगो मुनतिर बसेर कार्यक्रम सञ्चालन गरिरहँदा 10-15 वर्ष अघि यो कार्यक्रम सुरु गर्दा ताकाको जुन उत्साह थियो, जुन उमङ्ग थियो, जुन खुसी थियो, त्यही खुसी, त्यही उत्साह र त्यही उमङ्गको अनुभूति भइरहेको छ फेरि एकपटक आज मलाई। कहिलेकाहीँ धेरै बुझ्ने हुँदा पनि दुःख पाइँदो रहेछ, होइन त? आज फेरि भन्छौँ, रजतपटको उद्देश्य कसैलाई काखी च्याप्ने र कसैलाई छिछि दूर दूर गर्ने कदापि होइन। चलचित्र क्षेत्रमा भएका विकृति र विसङ्गतिहरूलाई पन्छ्याउँदै एक स्वच्छ गतिशील चलचित्र उद्योगको निर्माणको परिकल्पना गर्नु हो। र अझै पनि भन्छौँ, यो कार्यक्रममा प्रसारण भएका सामग्रीहरूप्रति कसैलाई आपत्ति भएमा सिधै यहीँ आएर आफ्ना भनाइहरू निर्धक्कसँग राख्न सक्नुहुनेछ। हामी तपाईँका ती भनाइहरू पनि जस्ताको तस्तै, भन्नुको मतलब कैँची नचलाइकन देखाइदिनेछौँ। जे होस्, निलम्बन फुकुवा भएको छ, महामारी भने झन् बढ्दो छ। कुन दिन कसलाई कोभिड लाग्छ केही भन्न सक्ने स्थिति छैन। अहिले पनि थुप्रै चलचित्रकर्मीहरू कोरोनाको चपेटामा परेका छन्। कतिले कोरोनालाई परास्त गरिसकेका छन् भने कति कोरोनासँग जुधिरहेका छन्, लडिरहेका छन्।
कोरोनाको प्रथम चरण सुरु भएसँगै थुप्रै कलाकारहरू पनि कोरोनाको शिकार बन्नु पर्यो। थुप्रैले लामो समय पीडादायी अवस्था व्यतीत समेत गर्नु पर्यो भने यतिखेर पनि कोरोनाले हाम्रा केही कलाकर्मीहरू शिकार बनेका छन्। अभिनेत्री केकी अधिकारी कोरोना संक्रमित भएर निको समेत भइसकेकी छन् भने गायक प्रकाश सपुत पनि यतिखेर कोरोना संक्रमित भएका छन्। यस्तै अभिनेत्री सरिता लामिछानेलाई पनि कोरोनाले छाडेन भने वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ पनि कोरोना संक्रमित भएका छन्। त्यसो त मदन कृष्ण कोरोना संक्रमित भएसँगै 8 दिनको हस्पिटल बसाइपछि घर फर्किएका थिए र घर फर्कन साथ सबैलाई उनले एक भिडियो सन्देश समेत प्रवाह गरेका थिए।
नमस्कार दर्शक महानुभावहरू, म मदन कृष्ण श्रेष्ठ बोलेको। आज 8 दिन मेडिसिटी हस्पिटलमा उपचार गरेर डिस्चार्ज भएर घर आएको छु। यो दुःखको घडी हो, यो संसारलाई महासङ्कट परेको प्रलय हो यो कोरोना कहर। यो बेलामा सबैले सबैलाई माया गरौँ, सबैले सबैको राम्रो सोचौँ, सबैले सबको हित सोचौँ। केही छैन जिन्दगी, केही छैन। शरीर फलाम जस्तो लाग्थ्यो, पहाड फोडिदिनु जस्तो लाग्थ्यो, हावा रहेछ सबै शरीर त केही रहेछ।
जे होस्, तर मदन कृष्णको स्वास्थ्यमा पुनः समस्या आएको भन्दै उनलाई हस्पिटल भर्ना गरिएको समाचार प्राप्त भएको छ। उनको शरीरमा अक्सिजनको मात्रा कम भएपछि उनलाई पुनः हस्पिटल भर्ना गरिएको हो रे। यता महका ह यानि कि हरिवंश आचार्यले भने कोरोना सम्बन्धी जनचेतना फैलाउने गीत निकालेका छन्।
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीलाई कोरोनाबाट बचाउँ है। ल है मास्क लगाऊ, सामाजिक दूरी कायम गरेर, सेनिटाइजर प्रयोग गरौँ, साबुनले हात धोएर। आफ्नो सानो भुलले गर्दा अरूलाई नै सर्ला, घरमा बालक वृद्धलाई झनै गाह्रो पर्ला। हस्पिटलमा ठाउँ छैन उपचार गर्नलाई, छटपटिँदै बस्नुभन्दा जोगाउँ सबैलाई। हाँस्ने नाच्ने डुल्ने भेट्ने काम हामी पछिल्लै साँचौँ, अहिले चाहिँ हामी कोरोनाबाट बाँचौँ।
कतिपय कर्मीहरू अझै पनि कोरोना लाग्नुलाई अपराध ठानिरहेका छन् र सार्वजनिक गर्न हिचकिचाइरहेका छन्। हेर्नुहोस्, कोरोना लाग्नु कुनै अपराध होइन, जसलाई पनि लाग्न सक्छ। के थाहा भोलि मलाई पनि लाग्न सक्छ। आफूलाई लागेको कुरा जानकारी गराइयो भने आफूसँग नजिक रहेका या भनौँ 10-15 दिन यता आफूसँग सहकार्य गरेका साथीभाइहरूले आफ्नो पनि टेस्ट गराउन सक्छन्, सचेत हुन सक्छन्। त्यसैले यो लुकाउने कुरा हुँदै होइन। दिन प्रतिदिन स्थिति भयावह बन्दै गइरहेको छ। यो बेलामा हामी सचेत भएनौँ भने हामी गम्भीर दुर्घटनामा पर्न सक्छौँ। एउटा खोप लगाइसकेको छ भनेर ढुक्क हुने स्थिति पनि छैन र सरकार छँदैछ नि, सरकारले गरिहाल्छ नि भन्ने पनि स्थिति छैन। सरकार त आफ्नै जोड घटाउन लागेको छ। त्यसैले सकेसम्म घरबाट निस्कँदै ननिस्कौँ, यही हो अचुक औषधि भनेको।
न आफू कसैको घरमा जाउँ, न कसैलाई आफ्नो घरमा बोलाउँ। पहिला पहिला भन्ने गरिन्थ्यो नि, अतिथि देवो भव, पाहुना भनेका देवता हुन्। अहिले स्लोगन फेरिएको छ, अतिथि टेन्सन भव। अब कोही अतिथि घरमा आयो भने टेन्सन सुरु हुन्छ। त्यसैले आफ्नो घरमा नै नआत्तिकन बसौँ, योग गरौँ, ध्यान गरौँ, प्राणायाम गरौँ र आत्मबल बढाउँ। आत्मबल बढ्यो भने केही हुन्न। थुप्रै नयाँ नयाँ नेपाली चलचित्रहरू युट्युब लगायतका अन्य ओटिटी प्लेटफर्महरूमा उपलब्ध छन्, छानी छानी हेर्न सक्नुहुनेछ। घरमै बसेर नेपाली चलचित्रहरूलाई माया गर्ने यसरी नै हो। अब रमाइलो कुरा गरौँ। अचेल देखासेखी पनि यसरी बढेको छ कि के भनौँ। अचेल देखासेखी गर्नुलाई चाहिँ ट्रेन्डिङ भनिँदो रहेछ। के थाहा, आफू त पुरानो मान्छे। सिनेमाहरू कपी पेस्ट हुने गरेको त हामीले थुप्रै पटक रिपोर्ट बनाई देखाइ पनि सकेका छौँ। यस्तै बग्रेल्ती गीतहरू पनि कपी पेस्टको शिकार भएका छन्। हुँदाहुँदा पोस्टरहरू पनि कपी पेस्ट भएका हामीले समाचारहरू बनाएकै हो। अहिले आएर फोटोहरू कपी पेस्ट हुन थालेका छन्। यहाँहरूले थाहा पाइसक्नुभयो कि मैले कसको कुरा गर्न खोजिरहेको छु भनेर। हो, मैले कुरा गर्न खोजेको अभिनेत्री प्रियङ्का कार्कीकै हो।
त्यसो त सधैँ लाइमलाइटमा आइरहने कलाकारको चर्चा जब सेलाउन थाल्छ तब के कसरी आफू चर्चामा आउने होला भनेर कलाकारलाई पिरोल्न थाल्छ। चर्चामा आउने नाउँमा उनीहरूका क्रियाकलापबाट कहिले उनीहरूले प्रशंसा पाउँछन् त कहिले गाली। प्रसङ्ग अभिनेत्री प्रियङ्का कार्कीको। प्रियङ्का यतिखेर गर्भवती छिन्। विगत केही महिनादेखि घरमै रेस्ट गरिरहेकी छिन् प्रियङ्का। तथापि कामको नाममा भने उनले आफ्नो युट्युब च्यानल भने चलाइरहेकी छन्। जे होस्, आफू पहिलो पटक आमा बन्न लाग्नु र त्यसले एक खाले एक्साइटमेन्ट पैदा गर्नु त्यो स्वाभाविकै हो। तथापि प्रियङ्काले आफ्नो ठुलो हुँदै गरेको त्यो पेटलाई कहिले टोयलेटको कमोडमा बसेर फोटो खिचाएकी छन् त कहिले त्यो पेटमा मान्छेको आकृति आउने गरी आँखा, नाक, मुख बनाएर जुस खुवाउँदै गरेको फोटो सार्वजनिक गराएकी छन्। प्रियङ्काले केही समय अगाडि आफू पनि जुस खाँदै र त्यो पेटको आकृतिलाई पनि जुस खुवाउँदै गरेको फोटो सार्वजनिक गरिन्। प्रियङ्काले सार्वजनिक गरेको त्यो फोटोले लाइक भन्दा बढी डिसलाइक पायो, कारण प्रियङ्काको यो आफ्नो क्रिएसन थिएन। यसअघि पनि अन्य केही सेलिब्रिटीले यसरी नै फोटो खिचाइसकेका थिए। त्यसैले प्रियङ्काको यो गतिविधिलाई धेरैले अलि उत्ताउलो पनि भनेका छन्। जे होस्, आफ्ना गतिविधिका कारण राम्रा र नराम्रा चर्चा भएन भने सेलिब्रिटी हुनुको मजा पनि कहाँ रहेर, होइन त प्रियङ्काजी?
अचेल सामाजिक सञ्जाल बढी सक्रिय भएर होला, सानोभन्दा सानो कुरा पनि ठुलो भएर छताछुल्ल भइरहेको छ। त्यसको एक प्रकारले फाइदा पनि छ र बेफाइदा पनि छ। अझ भनौँ बेफाइदा बढी छ। अब द्वन्द्व निर्देशक राजेन्द्र खड्गीलाई नै हेर्नुहोस् न, यिनलाई मान्छेले लगभग लगभग बिर्सिन नै लागिसकेका थिए, तर अहिले हिट छन्। अहिले त हिटलाई भाइरल भन्ने चलन छ। उता अभिनेता किशोर खतिवडा पनि हिरो रहेछन् भन्ने कुरा यतिखेर आएर बल्ल दर्शकहरूले थाहा पाउँदैछन्। अनि उता 150-200 फिल्म खेलेर पनि यति चर्चा कहिल्यै भएको थिएन होला जति अहिले हुँदैछ। कसको थाहा छ? अभिनेता जयकिशन बस्नेतको।
पछिल्ला दिनहरूमा तपाई कुनै पनि नेपाली युट्युब च्यानल हेर्नुहुन्छ भने कि त त्यहाँ राजेन्द्र खड्गीको तर्क न वितर्कको गफ, कि त जयकिशन बस्नेतको काउन्टर र च्यालेन्जको कुरा, कि त किशोर खतिवडाको घटना र त्यसले निम्ताएका परिणामहरू हेर्दिन भन्दा भन्दै पनि हेर्न बाध्य हुनुहुन्छ होला। हो दर्शकवृन्द, द्वन्द्व निर्देशक राजेन्द्र खड्गी आज भोलिको पुस्ताले बिर्सिसकेको नाम थियो, तर खड्गी युट्युबमा आफूले दिएका अन्तर्वार्ता र त्यसमा निस्किएका प्रसङ्गहरूका कारण रातारात भाइरल भए। राजेन्द्रले आफूले बोल्ने क्रममा कोही कसैलाई छाडेनन्। देश खाएर शेष भएको झैँ गरी बोल्ने र बोलेको कुराले कति ठाउँमा विवादमा आउने सम्मको भयो राजेन्द्र खड्गीको हकमा। राजेन्द्र पछिल्ला दिनहरूमा पनि मिडियाहरूमा छाइ नै रहेका छन्, तर पछिल्लो इन्टरभ्यूहरू भने उनको अभिनेता जयकिशन बस्नेत केन्द्रित इन्टरभ्यूहरू भइरहेका छन्। राजेन्द्रले एक अन्तर्वार्ताका क्रममा अभिनेता किशोर खतिवडा र लक्ष्मी गदाल बीचको घटनाक्रममा पनि जयकै हात रहेको हुन सक्ने भनी बताएपछि जय र राजेन्द्रको दोहोरी नै चलिरहेको छ।
सबभन्दा अलिकति त्यस्तोमा चाहिँ फटाइ गर्ने चम्बु चाहिँ हाम्रो जयकिशन छ कि होइन। जयकिशन भन्ने बित्तिकै मान्छेले के बुझ्छ भन्दाखेरि पोजिटिभ एटिच्युड कम भएको, नेगेटिभ धेरै भएको। मैले त्यही बेला जयकिशनलाई धेरै ट्राई गरेको, फोन उठाएन उसले चाहिँ।
मलाई फोन गरिरहेको थियो होला, म त्यो जस्तो खाली खन्ने मान्छे होइन नि, मेरो सुटिङ भएर आउँछ। म तपाईँहरूको फोन त कति ठाउँमा उठाउँदैन, किनभने म सुटिङमा भए बेला के हुन्छ भने मेरो असिस्टेन्टले फोन बोकिरहेको हुन्छ। म त सुटिङको बेला किन मोबाइल आज डिस्टर्ब हुन्छ, त्यो कारणले होला सायद गर्नु पनि भयो होला।
मलाई लाग्छ यो जयकिशन बस्नेत एट्याच भएकोले चाहिँ सिरियल बनाइरहेको छ क्या हो लागिरहेको थियो कि मलाई।
उता जय राजेन्द्रलाई आफूले बोलेको कुराप्रति माफी माग्न समय सीमा तोकिरहेका छन् भने माफी नमागे सिंगल भने सिंगल, ग्याङ भने ग्याङ नै भिड्न तयार रहेको बताउँदै आइरहेका छन्।
त्यो राजेन्द्र खड्गीका झड्केला छोराहरूलाई, छोराछोरीहरूलाई म भन्न चाहन्छु होइन, लिएर तेरो बाउलाई मेरो अगाडि म भिड्न तयार छु। राजेन्द्र खड्गीले त्यहाँ गएर यदि होइन मसँग लगायत सम्पूर्ण दर्शकहरूसँग माफी मागेन भने होइन म 3 दिनभित्रमा देखाइदिन्छु, यसको औकात म देखाइदिन्छु।
जयकिशनको दैनिकी फेसबुक लाइभमा पनि उनी राजेन्द्रप्रति आक्रामक तरिकाले प्रस्तुत हुने गरेका छन्। जय र राजेन्द्र बीचको झगडाको इस्यु बनेका किशोर खतिवडा र लक्ष्मी गदाल बीचको केस साम्य भयो भनेको फेरि सृजना वाग्ले नामक अर्को पात्रको प्रवेशसँगै घटनाले क्लाइमेक्सतर्फको बाटो तय गरेको छ। यसरी चलचित्र क्षेत्रका यी तीन पात्रका गतिविधिले गर्दा चलचित्र क्षेत्र उदाङ्गो भएको छ। कलाकारहरूका यस्ता हरकतले कलाकारहरू आफैमा सस्तो बनिरहेका छन् र दर्शकहरूबाट माया र सम्मान भन्दा बढी घृणित बनिरहेका छन्।
अभिनेत्री प्रियङ्का कार्कीको यस्तो मातृत्व बोकेको फोटोलाई पनि मान्छेले गाली गरे, किनकि उनको प्रस्तुति भद्दा भयो अरे। द्वन्द्व निर्देशक राजेन्द्र खड्कीलाई पनि हेर्ने दृष्टिकोणमा फरक आउन थालेको छ यतिखेर। अर्का अभिनेता किशोर खतिवडाको गतिविधि र जयकिशन बस्नेतको टीका टिप्पणीले गर्दा पनि कलाकारहरूलाई हेर्ने दृष्टिकोणमा ठुलो अन्तर आएको छ यतिखेर। गल्ती गर्ने आफै कलाकर्मीहरू अनि दोष जति चाहिँ रजतपटलाई, यसले चाहिँ नराम्रो भन्यो, यसले नराम्रो गर्छ। अहिले यदि सिनेमा हलहरूमा लागेका हुन्थे भने र तपाईँहरूका पोस्टर बाटामा टाँसिरहेका हुन्थे भने नि दर्शकहरूले के भन्थे थाहा छ? भयो नभनौँ, बल्ल त निलम्बन फुका भएको छ। यतिखेर देश निषेधाज्ञामा छ, यसर्थ सबै कलाकर्मीहरू आफ्नै घरमा फन्किन बाध्य छन्। तर कोही कलाकर्मीहरू भने यस्तो निषेधाज्ञामा पनि विभिन्न सामाजिक कार्यहरूमा व्यस्त देखिएका छन्।
विगत झैँ यो पटकको कोरोनामा पनि हाम्रा केही कलाकर्मीहरूले विभिन्न गतिविधि गर्दै आफूलाई सक्रिय बनाइरहेका छन्। कोरोनाका बिरामीहरूका निमित्त भन्दै कलाकारहरू निखिल उप्रेती, केदार घिमिरे माग्ने बुढा अनि कलाकार एवं पाइलट विजय लामाले अक्सिजन सहितको निशुल्क एम्बुलेन्स सेवा प्रारम्भ गरेका छन्। यी कलाकारका साथमा केही व्यक्तिहरू र संघ संस्थाको समेत साझेदारी रहेको छ। यता अभिनेता पल शाहले पनि हाम्रो टिम नेपाल मार्फत विभिन्न अस्पतालहरूमा अक्सिजन सिलिन्डर वितरण गरिरहेका छन्। आर्थिक अभावका कारण अक्सिजन नपाएर कुनै पनि निम्न वर्गका नेपालीहरूले ज्यान गुमाउन नपरोस् भनेर निशुल्क अक्सिजन सेवा सुरु गरेको पलले रजतपटलाई जानकारी गराएका छन्। पलले विगतको कोरोना कहरमा पनि आर्थिक सहयोगसँगै राशन लगायतका सहयोग गरेका थिए। यता कलाकार राज घिमिरेले पनि आफ्नो सहयोगको कामलाई निरन्तरता दिइरहेका छन्। विगतका वर्षहरूमा चाहिँ कोरोनाका बिरामीहरू अनि अप्ठ्यारोमा परेकाहरूलाई स्वास्थ्य सामग्रीको सहयोगसँगै अन्य सहयोगहरू पनि गरिरहेका छन्। सहयोग चाहिएमा उनलाई सम्झनाका निमित्त उनले फेसबुक मार्फत आह्वान समेत गरेका छन्। यस्तै रेखाले फिटनेस मात्रै होइन, आफ्नो समाजसेवाको कार्यलाई पनि निरन्तरता दिइरहेकी छन्। देशमा निषेधाज्ञा चलिरहँदा सडकका बेवारिसे कुकुरहरूलाई रेखाले खाना खुवाउने अभियान चलाएकी छन्। अरूले दिएको खाएर बाँच्ने कुकुरहरू सबैतिर बन्द हुँदा भोक भोकै मर्नुपर्ने अवस्था नआओस् भनेर उनले यो कार्यको सुरुवात गरेकी हुन्।
दर्शकवृन्द, एकजना अभिनेता छन् निखिल उप्रेती। त्यसो त अचेल निखिल अभिनेता भन्दा पनि मोटिभेसनल स्पिकर बनेका छन्। त्यसो त भन्नेहरूले साधु बाबा पनि भन्छन् निखिललाई, तर निखिलको अर्को पनि परिचय थपिएको छ यतिखेर, त्यो हो चित्रकारको।
अभिनेता निखिल उप्रेती आजभोलि कहाँ के गर्दैछन् खासै त्यति धेरै मिडियाले पनि खोजेको छैन, न उनी आफै नै मिडियामा प्रस्तुत भइरहेका छन्। हुन पनि चलचित्रसँग सम्बन्धित केही गतिविधि गर्दा नै मिडियामा आउने र मिडियाले खोज्ने पनि हो। तर पछिल्लो वर्ष निखिल चलचित्र क्षेत्रबाट अलि टाढै छन्। चलचित्र खेल्ने, बनाउने अनि निर्देशन गर्ने कुरामा निखिल अगाडि बढेका छैनन्। निखिललाई पछिल्लो समय कोही कसैले देखेको र भेटेको भए पनि उनमा आएको परिवर्तन सजिलै महसुस गर्न सक्छ। चिल्लो गाला यानि कि क्लिन सेपमा हिँड्ने निखिलले पछिल्लो समय दारी पालेका छन्। निखिल आजभोलि जीवन, मरण र दर्शनका बारेमा प्रवचन समेत दिन्छन् रे। निखिलका मोटिभेसनल स्पिचहरू सुन्नका लागि केही कार्यक्रमको आयोजना गरेर उनलाई सहभागी पनि गराइने गरिएको छ रे। जे होस्, निखिल यतिखेर आफ्नो कान्छी श्रीमती सञ्चिता लुइटेलसँग बस्छन्। निखिलको अभिनय र त्यसमा पनि विशेष गरी एक्सन र स्टन्टको भूमिकामा निखिल अब्बल छन्। हामी सबैले देखेको निखिल एक्सन स्टार नै हुन् र निखिलभित्र अर्को प्रतिभा पनि लुकेको रहेछ। उनी राम्रो चित्र पनि बनाउँदा रहेछन्। केही दिन अघि आफ्नै श्रीमती सञ्चिता लुइटेलको जन्मदिनको अवसरमा निखिलले सञ्चिताको चित्र बनाएर उपहार दिएका थिए। सञ्चिताले पनि आफूले पाएको उपहार फेसबुक मार्फत सेयर गर्दै निखिलले बनाएको भनेर भनेपछि निखिलको अर्को कलाको पाटो बाहिरिएको हो।
एकजना अर्का अभिनेता छन् सुभाष थापा, जो यतिखेर सपरिवार अमेरिकामा बस्छन्। यो सिनेमाको किरोले जब मान्छेलाई टोक्छ नि, त्यो जहाँसुकै बसोस् जेसुकै गरोस्, त्यसले यो क्षेत्र छोड्नै सक्दैन, केही न केही गरिरहन्छ यो क्षेत्रका लागि। हो, सुभाष थापा पनि अमेरिकामा बसेर केही न केही गरिरहेका छन्।
करिब एक दर्जनभन्दा बढी चलचित्र तथा दर्जनौं नाटकमा अभिनय गरेका अभिनेता सुभाष थापा यतिखेर अमेरिकामा बस्छन्। अमेरिकामा रहँदै गर्दा पनि सुभाषले केही हलिउड चलचित्रमा समेत काम गरेको समाचार पनि बाहिरिएको थियो। अब भने सुभाषले निर्देशनमा समेत आफूलाई डेब्यू गराएका छन्। हो, सुभाषले अमेरिकामै रहेर एक म्युजिक भिडियोको निर्देशन गरेका छन्।
You're gonna be sleeping here, right? Okay.
And then from here she's sleeping, right?
Yeah.
Any position she feel comfortable. And from there, it's just like, it just pan, right? Just pan, pan, pan up to here. Up to this painting.
You're just wanting to see the, okay, the
Painting, yeah. And from there, we'll do pan and then go to shower thing, the water thing.
All right.
नेपालीसँगै हलिउड कलाकारहरू र प्राविधिकहरूसँग उनले उक्त म्युजिक भिडियोमा काम गरेका छन्। छवि न्यौपानेको स्वर रहेको उक्त गीतमा खेम रिजालको शब्द, कर्मा ग्याल्जन बमजनको संगीत रहेको छ। अमेरिकामा रहने एक नेपाली जोडीको कथालाई भिडियोमा देखाउन खोजिएको सुभाषले रजतपटलाई जानकारी गराएका छन्। धेरैको वास्तविक जीवनसँग यो कथा मेल खाने निर्देशकको दावी छ। श्रीमती छाडेर विदेशी महिलासँग सम्बन्ध राख्दा कसरी एक पुरुष घरबारविहीन हुन्छ भन्ने कुरा भिडियोमा देखाउन खोजिएको छ रे। पहिलो पटक म्युजिक भिडियो निर्देशन गरेका थापाले अमेरिका पुगेर पनि कलाकारितालाई विभिन्न माध्यमबाट प्रस्तुत भने गराइरहेका छन्। यो एक सराहनीय काम हो। भिडियोलाई हलिउडका सिनेमाटोग्राफर तोरी राइसले छायाङ्कन गरेकी छन् भने मेकअप पार्टी क्युरीको रहेको छ। भिडियोको सम्पादन भने अराज केशवले गरेका हुन्। सार्वजनिक भिडियोमा सुभाष स्वयंको अभिनय रहेको छ। सँगसँगै विनिता खड्का थापा उनकी श्रीमती अनि सेली प्याट्रिक र क्रिस्टिनाको समेत अभिनय रहेको छ।
कुल्ची हिँड्छन् फुललाई बगैँचाका मालीहरू, कुल्ची हिँड्छन् फुललाई बगैँचाका मालीहरू, लत्रिएर भुइँलाई छुन्छन्, लत्रिएर भुइँलाई छुन्छन् कली लती डालीहरू। कुल्ची हिँड्छन् फुललाई बगैँचाका मालीहरू।
त्यसो त सिनेमा बनाउन निर्माता खोज्ने चलन नयाँ भने होइन, पुरानै हो। तर त्यो पुरानो चलनलाई पनि नयाँ बनाउन जुटिरहेका छन् केही उत्साही युवाहरू, जसमध्येका एक हुन् आरबी पुन। पहिला पहिला कथा सुनाएर कथा मन पर्यो भने लगानीकर्ताले लगानी गरिदिन्थे अथवा भनौँ फिल्म बनाइदिन्थे। अहिले त यी युवाले सिनेमा बन्ने कहिले कहिले ट्रेलर भने अहिले बनाइसकेका छन्। हेर्नुहोस् त।
हुसैन मर गया। कौन है तू? तेरा बाप। पछिल्लो वर्ष मात्र 1880 रेप केस दर्ता भएका छन्। गभर्मेन्ट चुप छ। बलात्कार पश्चात दिन दहाडै हत्याहरू भइरहेका छन्। गभर्मेन्ट चुप छ, तर अब जनताले स्वर मचाउँछ।
अनि सर, यति बिघ्न बलात्कारीहरूलाई चाहिँ के गर्नुहुन्छ नि?
एक एकलाई ठोक्छु।
सर, तपाईँले जसरी बलात्कारीहरूलाई एक एक गरी इन्काउन्टर गरिरहनु भएको छ, यसको चौतर्फी विरोध भइरहेको छ। यसमा तपाईँको भनाइ के छ?
विरोध गर्नेहरूलाई मेरो एउटै प्रश्न छ कि भोलि उनीहरूकी चेलीबेटी बलात्कृत भयो भने चाहिँ के गर्ने?
फेरि पनि देशमा नियम छ, कानुन छ।
नो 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 नो, मेरो लागि नियम पनि यही हो, कानुन पनि यही हो। Criminals must be shot dead, no mercy at all.
दुनियाँमा त मात्र पुलिस छस्, एउटा कुकुर मार्दा त सोच्नुपर्छ। सम्हाल आफूलाई।
यो देशमा भुक्नेहरू त धेरै आए, तर आफू त्यो वर्गमा परिएन। अहिलेसम्म म तसँग खेलिरहेको थिएँ, तर अब शिकार गर्छु।
शिकार कसले कसको गर्छ अब त हेर्दैछ।
I would love to.
मसँगको दुश्मनी तँलाई भारी पर्नेछ Shamsher. I'm coming for you.
You welcome dude.
Sir, खेलको असली खेलाडी त यो पो हो।
को हो यो?
शेरको शिकार अब बब्बर शेरले गर्छ।
अरे सर, हामीले तपाईँलाई मार्न होइन, समाउन मात्र खोजेका हौँ।
त्यसो भए गोली समात।
शमशेर भन्ने सिनेमा बनिसकेपछि सिनेमाको ट्रेलर यस्तै हुन्छ रे। तपाईँहरूलाई यो ट्रेलर यदि मन पर्यो भने, यो विषयमा कुरा अगाडि बढाउन मन लाग्यो भने यो ठेगानामा सम्पर्क गर्नुहोला। तपाईँको लगानी हाम्रो क्रिएसन, नाफा घाटा बराबर रे, यो कम्पनीको स्लोगन रहेको छ। अब पालो सिनेमा सारांशको। सिनेमा सारांशको भन्दा पनि म्युजिक भिडियो सारांशको भन्नु पर्ला।
म्युजिक भिडियोका लागि अभिनेता आकाश श्रेष्ठ अनि अभिनेत्री अञ्जली अधिकारी धेरैको रोजाइमा पर्ने कलाकारहरू हुन्। त्यसो त आकाशले अन्य थुप्रै फिमेल मोडलहरूसँग काम गरिसकेका छन् भने अञ्जलीले पनि थुप्रै मेल मोडलहरूसँग विशेष गरी लोकदोहोरी गीतहरूमा अभिनय गरिसकेकी छन्। तर आकाश र अञ्जलीले सँगै काम भने खासै गरेका छैनन्। धेरै पहिले सँगै एउटा भिडियोमा काम गरेका आकाश र अञ्जलीले नै त्यो भिडियो कुन थियो बिर्सिसकेका रहेछन्। यसैबीच केही समय अगाडि भने आकाश र अञ्जलीले एकैसाथ एउटा भिडियोमा अभिनय गरेका छन्। आशीर्वाद सुवेदीको नयाँ गीत तिमी रिसायो किमा आकाश र अञ्जलीले सँगै काम गरेका हुन्। भिडियोलाई पछिल्लो समयका चर्चित एवं व्यस्त सिनेमाटोग्राफर ज्ञानेन्द्र शर्माले छायाङ्कन गरेका हुन् भने निर्देशन सचित खड्काको रहेको छ। भिडियोको यतिखेर श्याम कुँवरले सम्पादन गरिरहेका छन् भने भिडियो चाँडै नै रिलिजमा आउने हाल क्यानाडामा रहेका गायक आशीर्वाद सुवेदीले रजतपटलाई जानकारी गराएका छन्। पछिल्लो समय कुनै पनि गीतको लोकप्रियताको मापन टिकटकले गर्ने गर्दछ। गीत टिकटकमा हिट भए मान्नुहोस् त्यो गीत हिट भयो हो। यतिखेर ए जुनो बोलको एउटा गीत टिकटक युजर्सहरूका लागि टिकटक बनाउने उपयुक्त गीत बनिरहेको छ। यो गीतमा नर्मल टिकटकर्सदेखि सेलिब्रिटीहरूले समेत टिकटक बनाइरहेका छन्। चक्र बमको शब्द, संगीत र स्वरमा बनेको गीतमा अरेन्ज केशव बाबुको रहेको छ। ए जुनो बोलको गीतको भिडियोमा गायक चक्र बम स्वयंले अभिनय गरेका छन् भने चक्रलाई रचना गौतमले साथ दिएकी छन्। भिडियोको निर्देशन गौरव गिरीले गरेका हुन्।
एक बारको जिन्दगीमा हो, जिन्दगीमा जिन्दगीमा, एक बारको जिन्दगीमा किन सिंगल सिंगल हुनु, ए जुनु ए जुनु ए जुनु माया जाल बुनु, माया जाल बुनु, ए जुनु ए जुनु ए जुनु माया जाल बुनु।
हवस् त आजलाई यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। मास्क लगाउन नबिर्सिनुहोस्, बेला बेलामा हात धुन पनि नबिर्सिनुहोस्। हात धुन अल्छी लाग्छ भने सेनिटाइज प्रयोग गर्नुहोस् र घरमै नेपाली चलचित्र हेर्दै बस्नुहोस् है त। नमस्कार।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु bank.
It's an AP1 presentation.